त्यो नभन्ने, अनि जहाँ जहाँ चिप्लो चाप्लो छ त्यताको मात्रै भिडियो खिच्ने, अनि यो सबै बालेनले बनाएको भने तपाईँहरू हो क्या त्यो सातोबाटाको पुल पनि बालेनले बनाएको भनेर हिँड्दै गर्ने, जनतालाई छन् गर्दैन हो। मैले आरोप त आएको छ त्यो भिडियो, मैले भन्नु खोजेको
अजय श्रेष्ठलाई राम्रो मान्छे भनेर सुनेको छन्,
बालेनलाई विरोध गरेको होइन कि बालेनलाई करेक्सन गर्नुपर्छ के। यहाँनिर पसलमा काम गर्दै गर्दाखेरि मेरो भान्जा छ नि, भाइहरू छ नि, भाइलाई कहिले एकदम च्याप्छु, माया गर्छु, राम्रो काम गरेको खण्डमा। भाइले गलत गरेको बेलामा थप्पर पनि लाउँछु, म कराउँछु पनि। त्यो भनेको मेरो आफ्नो मान्छे हो के। बालेन शाह भनेको हाम्रो आफ्नो मान्छे हो। भोलि बालेनलाई हामीले चाहिँ छ नि गलत ट्र्याकमा गयो भने समातेर ल्याएर यो बाटो यताबाट होइन भनेर देखाउनु नपाउने, यता भाइरल हुन्छ आलु जस्तो। के को भाइरल? तपाईँ त आलु जस्तो हो तपाईँ मान्छे, तपाईँ पत्रकार, तपाईँलाई आलु पिँडालु त त्यस्तो छोडिदिनुहोस्। तपाईँले औँला दिँदाखेरि डुडुलो मिल्ने रहेछ कि, मैले थाहा पाइसकेँ। तपाईँले मान्छे औँला दिँदा हात मिल्ने, हात दिँदा पनि जिउ मिल्ने टाइपको। के खबरदार, के खबरदार तपाईँ के अरे मलाई के पो भने यार उहाँले यार, त्यस्तो नजाने तपाईँ।
मैले केही पनि भनेको छैन तपाईँले।
तपाईँ एकदम मान्छे खतरा रहेछ यार, तपाईँ मान्छे त्यस्तो काम नगर्नु यार।
सत्य कुरा तपाईँले मलाई आलु भन्ने कुराहरू भन्ने तपाईँ
तपाईँ आलु जस्तो मान्छे, तपाईँ मेरो 7वटा जिब्रो छ कस्तो मान्छे यार, 7वटा जिब्रो छ मेरो, यत्रो मान्छेले हेरिराखेको छ इन्टरभ्यू पनि यार, 7वटा जिब्रो छ, नचाहिने कुरो गर्ने। कसले भने तपाईँहरू जस्तो मान्छे रातोलाई सेतो भन्छ यार, त के आउँदैन सोध्न भने कि अरू के सोधिरहेको छ त अनि?
सोधिरहेको छु मैले,
चाहिने नचाहिने कुरा मान्छे फ्लोमा दिइराखेको छ होइन।
होइन, राम्रो कुरा सोधेको छु मैले तपाईँलाई, तपाईँलाई बोल्न आउँदैन मसँग।
तपाईँको कुरा के हो, कित्ता के हो भन्नुहोस्?
होइन, किता
त्यो बालिदिनु पर्ने हो मैले केपी ओलीको?
जिन्दाबाद भनेको छ, गरीब मुर्दाबाद भनेको छ।
तपाईँले काम गल्ती गर्दाखेरि तपाईँ जिन्दाबाद भन्दै हिँड्नु मैले हो, काम बिगार्दै हिँड्ने अनि सबै राम्रो गराएको छ भनेर हात ढोक्दै हिँड्नुपर्ने, भनिदिनु परेन मैले। ऊ यहाँनिर खाल्टो खाल्टो त खाल्टो भनिदिनु पर्ने होला नि त। मैले भनेको चाहिँ के हो भने नि, हामीले यसरी मान्छेलाई चाहिँ करेक्सन गर्दा नगर्दाखेरि आज देश यस्तो भल्खाडामा लगेर डुबाइदियो क्या यार।
भनेपछि पार्टीको जस्तो तपाईँ चाहिँ भन्छौ कार्यकर्ता
कसले भन्नु न? होइन नि यार, होइन। तपाईँलाई म के बिन्ती गर्छु भने यो चाहिँ एकदम जनता समक्ष पुर्याइदिनुहोस् होइन। 83 सालमा छ नि, 84 सालमा छ नि, अजय श्रेष्ठले एउटा पार्टीमा जानुपर्छ क्या यार। 83मा एउटा पार्टीमा जानुपर्छ क्या अजय श्रेष्ठ।
जाने भरे कता जाने, बालेनसँग जाने।
त्यो मान्छे त झगडै लगाउन आउँछ क्या यार। मैले भनेको के तपाईँ म बोल्नै नहुने अब, रासोपाको बारेमा बोल्नै नहुने।
होइन, बोल्नु न तपाईँ। गरीब बालेन मुर्दाबाद
यत्र भनेको छ, कहिले रवि लामिछाने जिन्दाबाद भनेको छ? नचाहिने कुरा गर्ने तपाईँ कस्तो मान्छे रहेछ यार मान्छे त। रवि लामिछाने मैले जिन्दाबाद कहिले भने क्या, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भनेर हिँडेको छु मैले। रवि लामिछाने चाहिँ एकदमै प्रतिशोधमा पर्यो, सबैले खिदेको खेदै छ होइन। होइन के गरे त, खेद्ने हो भने सबै भ्रष्टाचारीहरूलाई ल्याएर चाहिँ कारवाही गर न यार। खै त 14 अरबको कसरी कुरा सुन्नेछ यार, केही पनि नगर्ने अनि मलाई आरोप लगाउनु तपाईँ रवि लामिछाने जिन्दाबाद भन्ने यार।
होइन, हाम्रो कुरा तपाईँ राष्ट्रपाको घरि कार्यकर्ता कुदेर गएको छ, काठमाडौँ महानगरको कार्यालय गएको छ यो।
तपाईँ नै हो, गोल्डन टिभी नै होला। अत्याचार पर्यो रवि लामिछाने सरकारबाट हान्यो, सबैबाट हान्यो, बोलिदिने मान्छे भएन। अझै सर आउनु पर्यो यार, के हो यो त, अत्य गर्यो सरकारले, दमनै गर्यो भनिसकेपछि म दौडेर गएको हो नि। गइसकेपछि मैले देखेँ सत्य तथ्य कुरा गरेँ होइन, आजसम्म बोल्दै गएको छु खै, म आजसम्म पनि बोल्दैछु रवि लामिछानेको बारेमा। त्यो त सिँगै कुरा छ त यार। यहाँबाट आयो नि, यहाँ मोबाइल पसल खिच्नुहोस् त यहाँ, यत्रो कसलाई दिनु पर्यो, कसलाई दिनु पर्यो मलाई? अर्काको नुनमा चल्ने मान्छे हो म। हो अब एउटा कुरा यो तपाईँ छ नि सुनाइदिनुहोस्, यो सारा जनतालाई सुनाइदिनुहोस् कि भोलि 2083मा पनि साँच्चीकै पार्टीमा नगइकन केही हुँदैन होला, पार्टीमा जान छ नि। म त कहीँ नजाने, कहीँ नजाने अहिले होइन, अहिले कहीँ पनि नजाने। अहिले कुलमान घिसिङको पनि किन तपाईँलाई चाहिँ भोट हाल्नलाई पार्टीको सदस्य पत्र लिनुपर्छ भन्ने छ? स्वतन्त्र भएर बस्न सकिँदैन। आज के रासपालाई चाहिँ तपाईँको रासपाको कार्यकर्ताले त्यति भित्री सहयोग गरेको छैन होला क्या, अझै श्रेष्ठले सहयोग गरेको छ यार। लाखौँ पैसा खर्च गरेर पनि पोखरासम्म गएको छ। तपाईँ जस्तो पत्रकारहरू सबै 6-7 जना गाडीमा लिएर गएको होइन मैले। किन म कि त यो त यो पत्रकारको आज सबै अनसब्सक्राइब हुन्छ, साँच्ची हो। अजय श्रेष्ठलाई माया गर्ने त्यत्रो धेरै मान्छेले मलाई माया गरेको छ होइन, आज मलाई दुश्मन बनाइदिन्छ यार बालेनसँग पनि। अनि यतैपट्टि त्यो के भन्ना त अनि रासपासँग पनि होला। अब अझ चाहिँ थन्किएर बस्ने, चुप्ला ढोका थुनेर बस्ने, घैँटोभित्र छिरेर बस्ने, केही नबोल्ने हो भन्नु ल।
अनि बोल के भनेर त त्यो यार अनि फेरि के भनेर त अनि सत्य चाहिँ के गर्यो त मैले? ल,
कस्तो कुरा पत्याउने?
अन्यायको विरुद्धमा, प्रतिशोधको विरुद्धमा है सरकार थियो भने गिरिबन्धु टी स्टेटलाई पनि ल्याएर कारवाही गर्नु पर्थ्यो। 86 अरब खाने मान्छे खोइ खोजेको छ त? 1 अरब 45 करोड पैसा रासोपाको चाहिँ रासोपाको नेतासहित भित्र हाल्यो भने के अरे रवि लामिछाने भित्र पस्यो, ल प्रुफै भयो भने 1 करोड 45 लाख निस्क्यो होला नि त। 86 अरब खाने खोइ दाजुले खोज्छ त? 14 अरब खाने खोइ त भर्खर नै लिएको नयाँ फन्डा। अनि यस्तो देशै लुटेर खाने मान्छेको त कोही पनि खोजी नगर्ने।
होइन,
अनि एउटै रवि लामिछानेको पछि हात धोएर, रवि लामिछानेको पछि हात धोएर अब यो देश बनाउने मान्छे उनीहरू हो, अनि कसको पछि लाग्ने त?
रवि
देश बनाउने मान्छेको चाहिँ पुरै पछि लाग्यो भने राज्य संस्था अहिले। मैले भन्नु खोजेको त्यही हो, मैले भन्नु खोजेको त्यही हो। म क्लियर कट भने यो हो तपाईँको अब एउटा सबभन्दा यो राज्य आज किन कन्ट्रोभर्सीमा छ, किन मान्छेहरू फ्रस्ट्रेसन छ यो सरकारसँग भन्ने छ नि, सबैभन्दा पहिला
कुरा होइन, त्यो भन्न मिल्छ तपाईँले
हो यही रेकर्ड गरेर राख्नुहोस्। मुर्दाबाद चाहिँ उसैले भने, मैले होइन। फेरि पत्रकारले के मुर्दाबाद रे?
होइन,
हो, तपाईँले भन्ने हो क्या। एउटा कुरा छ, विचार भएन भने छ नि मान्छेसँग। एउटा कुरा सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँको कुरा म सुन्दैन।
तपाईँ सुन्नु, म सुन्दैन तपाईँ।
विचार छैन भने छ नि मान्छेले मुर्दाबाद र जिन्दाबादको नारा, हार्दिक श्रद्धाञ्जली नारा लगाएर नै त्यो भन्ने हो क्या होइन। हामीसँग त विचारले पुग्दैन, तपाईँसँग विचारको कुरा गरेर मलाई पुग्दैन भने अर्कालाई मुर्दाबाद र जिन्दाबादले के काम गर्छ? त्यो केही पनि त्यो अर्थ छैन त्यसको। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको थिएँ, तपाईँ अब किताबमा आउनुहोस्। अवस्था नै पर्दैन, मेरो खुसीको कुरा हो नि, मलाई मन परेन, सारा जनतालाई मैले अहिले मन परेको छैन त के गर्ने, मर्नु? मन परेको भए आज तपाईँलाई त त्यसो भए त ल ल भयो भयो ल ल ल तपाईँको केपी ओलीले राम्रो राम्रो काम गरेको 10वटा बताइदिन्छु मलाई, के के गर्यो बताइदिन्छु, राम्रो राम्रो काम गरेको।
परेन भने मुर्दाबाद
अनि जिन्दाबाद जिन्दाबाद कहिलेदेखि भन्दै हिँडेको छ त्यो भन्नु न मलाई पहिले। अनि भनिसक्यो त्यो 10वटी एउटै कुरा तपाईँसँग विचार छैन, अरू सोध्ने छैन। त्यही भएर मैले भनेको छु नि, कुल देउताले काम गर्दैन, भित्तामा सजाएको देउताले अब काम गर्दैन। त्यसले गर्दाखेरि अब सचिनुपर्छ। जो देश बनाउने भिजन एजेन्डा मिसन सहितको मान्छेहरूलाई चाहिँ 83मा लगेर हामीले 84मा लगेर चाहिँ एउटा चाहिँ यो देश जिम्मा दिनुपर्छ हामीले। त्यसको लागि पार्टी चाहिन्छ।
जिन्दाबाद भन्नुहोस् त, अनि राम्रो काम
उहाँले गर्नु, हामी जस्तो भुइँ मान्छेले भनेर केही हुनेवाला पनि छैन कि उहाँबाट यो देश बन्दैन, किनभने भ्रष्टाचारले थलिएर सकिएको देशमा अब केही हुनेवाला छैन।
तपाईँ
के भन्दै हिँड्नुहोस् तपाईँ, म भन्दैन, तपाईँ भन्दै हिँड्नुहोस्, बाटो बाटोमा अरूलाई पनि भन्दै लाउनुहोस् ल, जानुहोस्।
तपाईँ किन
रिसा होइन, तपाईँले एकदमै एकदम मुड अफ तरिकाले मलाई सोध्नुभयो आज, एकदम टेन्सन बनाउनु भयो यार, त्यसरी भन्नु हुँदैन हेर्नुहोस् है। तपाईँले हामी एउटा चाहिँ देशलाई बनाऊ भनेर यत्रो जगजगी भएर यार आएको युवालाई पनि हात खुट्टा गल्ने गरी यस्तो चाहिँ अब चाहिने थाङ्ने प्रश्नको सोधेर बस्ने पत्रकार यार। अझै तपाईँको त महापत्तुर प्रश्न भयो क्या, थाङ्ने प्रश्न भयो। आलु त धेरै राम्रो हो हेर्नुहोस्, आलु त आज सबै सब्जीसँग मिलाएर त्यो आलु नभइकन तरकारी नै पाक्दैन कि, त्यो त आलु भन्दा नि कबाडी रहेछ क्या तपाईँ। त्यस्तो कुरा नगर्नुहोस् तपाईँ, खबरदार तपाईँलाई मैले भनेको छु यार, अबदेखि यस्तो नसोध्नु, कसम हो यार। लास्ट होइन, एउटा जाँगर चल्छ नि हामीलाई पनि इन्टरभ्यू दिने होइन, हामी अहिलेसम्म देशलाई यति धेरै मान्छेहरू बुझाइसकेका छौँ होइन, अझै पनि उहाँ नेकपा एमाले जिन्दाबाद भन्दै हिँड्छ यार। देश कहाँ पुर्याइसक्यो नेकपा एमाले, नेकपा काङ्ग्रेस, के अरे नेकपा एमाले नेकपा काङ्ग्रेसै भनौँ, अब काङ्ग्रेस एमाले, एमाले काङ्ग्रेस, अब कुन चाहिँ पार्टी थाहै नहुँदो रहेछ।
एमाले जिन्दाबाद भनेको छैन।
तपाईँको अधिकारको कुरा, तपाईँको अधिकारको कुरा हो साथी, तपाईँ जेसुकै भन्नुहोस् हामीलाई मतलब भएन। हाम्रो बाबुआमालाई त हामीले टेरेर भनेर भन्नु सक्दैन, अझै एमाले काङ्ग्रेसै भनेर बसिरहेको छ होइन। तपाईँ जान्ने मान्छे चाहिँ तपाईँले चाहिँ यस्तो गरेर अब चाहिँ तपाईँले कसैको इन्टरभ्यू लिएर कसै तपाईँ गरेर भ्रमको खेती गर्नु भने तपाईँ यो नेपाल डुबाउनेमा तपाईँ पत्रकार पनि एक नम्बरमा हो, साँच्ची कसम। तपाईँले डुबाउने तपाईँ भाइरस हो रहेछ यार, बिगार्दै हिँड्ने यार, पुरा बिगार्दै कसरी लोकप्रिय भन्नुहोस्, भाइरल होइन लोकप्रिय भन्नुहोस्, कसम लोकप्रिय भइसक्यो म अहिले।
भाइरल भाइरल भाइरल।
पहिला भाइरल भयो दुई तिनवटा भिडियोमा होइन, अहिले मैले सबै मेरो विचार सुन्नुहुन्छ अध्यक्षको विचार कसम हो। अब भाइरसमा त अहिले तपाईँले यति सोध्नुहुन्छ तपाईँले हो होइन, अब भाइरल भन्ने म चिन्दिनँ कस्तो कस्तो मान्छेहरूलाई भाइरल भन्छ होइन, तर अब एउटा कुरा चाहिँ यस्तो कुराको दम्म पनि नदेखाउँ, तर यति सम्प्रेषण गरिदिनुहोस्, भित्ता भित्ता कुना कुना देश विदेशमा फैलिएर बसेको नेपालीहरू समक्ष चाहिँ अब 84मा तपाईँ चेन्ज भएर राम्रो राम्रो क्यान्डिडेट एक ठाउँमा पारेर उहाँहरूले पार्टी खोल्नुहुन्छ कि बनेको पार्टीमा केमा जानुहुन्छ उहाँहरूको कुरा हो। त्यो दिन नै यो देशको निर्णायक दिन हुन्छ, यो देश बनाउने निर्णायक दिन हुन्छ क्या। त्यसले गर्दाखेरि जसरी म बसेको छु नि, कसैको नुन पर्यो भने छ नि त्यो मान्छे बोल्न सक्दैन क्या है। त्यही भएर मैले 83मा खतरा मेकानिजम सहितको त पार्टी त बने रे, 84मा यिनीहरूले ल्याउँछ भनेर त भने रे, अझै त्यसले पनि त्यसमा चाहिँ सदस्य पत्र लियो भने त सकिन्छ फेरि होइन। कसैको सिन्दुर पऱ्यो भने कि बुढी कि बुढा त भयो नि, परेपछि त पऱ्यो सक्यो होइन। अहिलेसम्म त निट एन्ड क्लिन स्वतः स्फूर्त छु नि त, म बोल्न पाइराखेको छु नि त। त्यो दिनबाट अब मैले बोल्न पाउँदैन कि, त्यो दिनबाट कसैको पार्टी पऱ्यो भने त म त सकेँ त, बोल्नै पाउँदिनँ मैले होइन। त्यो पनि मैले बाहिरैबाट सहयोग गर्ने कि
त्यही भएर डराएर
मलाई अर्को यत्रा काम नुन खानु भनेपछि मलाई त्यो मन पर्दैन कि काम त केलाई पाउँदैन, त्यसलाई भाटा हान्न बस्ने कि नुन नखाइकन भन्ने विचार गरेको छु क्या। पार्टीको सदस्य सदस्य नलिने होइन। अब हामीले तिमीले यो देश यत्रो यत्रो बनाउँछौ भनेर भनेर तिमीहरूलाई पठाएको होइन, यिनीहरूले अब फेरि त्यो देश बिगार्छ भनेर छ नि चोक चोकमा चाहिँ भाटा बोकेर बस्ने हो कि हामी हान्न परेन नि। काम गर्नेको त फेरि मुर्दाबादै हो, काम बिगारेर आउँछ नि त्यस्तालाई त फेरि मुर्दाबाद होइन, त्यसलाई त कारवाही नै हुन्छ। अब काम गर्नेलाई त वा हो भनेर टाउको माथि बोकेर हिँड्छ, छातीमा फोटो बोकेर हिँड्छ, सजाएरै भन्छ।
मुटुमा छातीमा राखेर नेपाली जनतालाई के भन्नुहोस्, तपाईँ आज धेरै आवेशमा आउनुभयो, रिसाउनु भयो।
तपाईँ जतिको 50जना पत्रकार भयो भने सकिन्छ यो देश, पक्का हो सकिन्छ। मैले बनाइहाल्यो नि तपाईँले, अब अझै एमालेलाई बनाऊ काङ्ग्रेसलाई बनाऊ भन्दै हिँड्छ। अनि हामी जस्तो मान्छे त कामै छैन अरे क्या, अब त्यत्तिकै बेकामै पो रहेछ। रोडमा सर्ट स्याहार्नु गएको, नाटक गर्नु गएको अरे हामी त होइन, भाइरल हुनु गएको अरे। उहाँले भनिहाल्नु भने होइन, यत्तिको बुझ्ने पत्रकार रहेछ त, अनि कसरी लाग्छ अब देश उँभो। त्यसले गर्दा तपाईँलाई सबैभन्दा मेरो
भन्दा हुन्छ त अनि।
भाइरल भनेको अर्थ छोडिदिनुहोस् होइन। तपाईँलाई म के पहिला तपाईँलाई नै आशीर्वाद, नयाँ वर्षको 2082को तपाईँलाई एकदम भव्य बोरा बोरा शुभकामना। त्यो चेत तपाईँमा खुलोस्, अबदेखि त्यस्तो खालको कसलाई पनि आरोप तपाईँ नलाउनुहोस्। ती राशिमा राम्रो राम्रो बालेन शाह जस्तो जम्मा गर्नुहोस् तपाईँले। हिजो तपाईँहरूकै कारणले पनि बालेन शाह आएको हो म मान्दछु। र मान्छेको भिजन मिसन, उसको एजेन्डाहरू, मान्छेको प्रतिभा भनेको तपाईँहरूको मिडियाले नि बाहिर निकालिदिने हो। अजय श्रेष्ठ पनि हिजो 2 वर्ष अगाडि को थियो को थियो, तर रहेछ नि त विचार त, तर तपाईँहरूको मिडियाले चाहिँ निकालिदियो नि त। यस्ता अजय श्रेष्ठ, यस्ता बालेन, यस्ता हर्क एकदम लाखौँको सङ्ख्यामा छ, तर बाहिर निस्केको छैन। त्यो तिनलाई चाहिँ अब तपाईँहरूले बाहिर निकाल्नुपर्छ होइन। यो देशलाई चाहिँ एउटा राम्रो खाकामा लानुको लागि ती मान्छेहरूलाई एउटा शक्ति बनाएर हामी अगाडि लग्यौँ भने छ नि, यो देश वास्तवमा हाम्रो 1 करोड चाहन्छन् बाहिर छन् नि, ती सबै फर्केर आफ्नो हिसाबले चाहिँ यो देश बनाउँछ होइन। र बनाउने कुरा के के हो, रोजगारी देशले दिनु पर्दैन, म दिन्छु रोजगारी, म सिकाउँछु। यसको विषयमा नेक्स्ट इन्टरभ्यू फेरि तपाईँसँग म दिन्छु कसरी बन्छ देश। नमस्ते साथीहरू, सके तपाईँलाई त यहाँ धेरैले देखाउ भनेको छ यार पत्रकारलाई। ल साथीहरू, आजको इन्टरभ्यू सकिया छ, सबैजना यसलाई फेरि अब के गर्नुहोस् भने नि, सबैले बेलुका गोल्डन टिभी सर्च गर्नुहोस् है, सबैजना साथीहरूले गोल्डन टिभी सर्च गर्नु ल।
बहिनी खाजा खानुभयो?
One rose guys, one rose, one rose. Kirpa Parajuli welcome.
A भगवान्, आज त हारेको हारेछु त। पेम्बा शेर्पा welcome. Vijay Lama welcome. सेवा देखाएको हजुरले? अँ, मैले खाइसकेको नि बहिनी। विजय सन्चै हुनुहुन्छ? कति पछि जोइन भइदिनु भयो त हौ। Thank you so much, join भइदिनु भयो हजुरलाई नि। खाजा खानुभयो नि?
Double guys.
20-22 हुन्छ होला बहिनी।
Heart.
20 गते 21-22मा त आइपुग्छ होला म सायद। ए भगवान्, यति धेरै कृपा।
Eh,
राम राम, के हो सिस्टर? आज त म धोबी खाएर छु हौ। यति धेरै धोबी त मैले कहिले खाएको छैन हौ।
thank you very much. Thank you. Walid Ahmad, hi Alida, Alida. कृपा चाहिँ किन नबोल्नु भएको?
Kamal Magar welcome. सबैजनाले मलाई फलो गर्नु ल। बिग्रेको मान्छे हजुरलाई नि welcome. मलाई फलो गर्नु है अनि मेन्सन गर्नु, म हजुरहरूलाई फलो ब्याक दिन्छु। मलाई नि फलो ब्याक दिनु होला। साथी भएर बसौँ ल। नयाँ नयाँ साथीहरूलाई नि welcome. कहिले फुल बनी पक्रिएर फुल भन्छ,
समुद्र welcome. हजुर के छ तपाईँको हालखबर? सुजु साइन welcome. सुजु साइन एसपी कृपा पराजुली
मेरो भन्छु। अधुरो सपना महेश मोहन welcome. अनि मलाई फलो ब्याक दिनु ल महेश। कुन ठाउँबाट हुनुहुन्छ? धनकी सर welcome. म धोबी खाइरहेको छु सिस्टर। नयाँ साथीले फलो गर्नु ल। कुरुम्बाङ कान्छा welcome. Soaltee Anis welcome. यस्तो धोबी खाइरहेको छु, सबै सोल्टीहरू बस्नु नि है यतिखेर चाहिँ। सोल्टी निको माया लाग्दैन। Hello elbow welcome. Sandesh welcome. ओ अल्छी लाग्न थालिसक्यो मलाई। अनिसा बहिनी अनि सुशील welcome. यो अक्सा जाँदैछ स्कुल? मेरो छोरीको त धेरै स्कुल छुट्ने भयो छोरी त। किन हाँस्नु भएको? Welcome ल तपाईँलाई पनि। जाँदैछन् धेरै। ए एडमिसन गरिसक्नुभयो? Admission Annual fee तिरिसक्नुभयो?
Priyanka welcome. Priyanka everyone double tap है।
म मेरो छोरीको स्कुल कति धेरै बेर छुट्ने भयो।
Everyone double tap guys. Guys keep tapping. कति आएको इन्टु टू पनि राम्रो।
सबैजनाले डबल ट्याप ट्याप गरिदिनु त लु। 5जना साथीहरू हुनुहुन्छ। टुङ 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 छैन पछि गएर।
Rajan Hosti welcome.
A अन्त मान्छिन् अहिले चाहिँ।
Sanjana Regmi welcome. Everyone welcome guys. Menuka welcome. Into two guys, into two, into two, into two. Thank you Varun Kumar.
Bhim Chamling welcome.
Into two, play the into two.
ए सजिलो भयो है। ए यतिखेर मेरो साथीहरू कोही आउनुहुन्न, म त झ्याउ लागिसक्यो।
हो क्या 3 सेकेन्ड 2।
लाइभ बस्नु नि। नारायण श्रेष्ठ welcome. धोबी नि यति धेरै धोबी खाइसक्यो म।
गाइस सबैजनाले लाइभ Share गरिदिनु न आमा।
सुजना welcome. Rajan welcome. Kanchha welcome.
ग्यालरीमा कति छ?
सम्झिन्छु आँखो हे भई भई हरदम दिल लगानी कि।
बोनस आउँछ bonus. Riya welcome. Riya thank you. Riya Prakash भन्नुहोस्, हाई भन्नुहोस्। Hello Prakash, hi welcome. One rose guys.
Black heart welcome. सिवारो अनि सन्चै हुनुहुन्छ? झ्याउ लगाइसक्यो यस्तो धेरै गेम हालेर। कुमा मगर welcome. सन्देश कहाँबाट हुनुहुन्छ? नै साथीले मलाई फलो गर्नु ल।
Arjun welcome. Arjun
ल ल ल sister welcome. Sangit Sunita sister welcome. सन्चै हुनुहुन्छ सिस्टर? कहिले फुल भनी फक्रिएर फुल भन्छन्। Nishan Subba welcome. Ramesh Rai welcome. सबैजनालाई welcome छ। अनि बसिदिनु ल टाइम छ भने।
double tap guys.
Anis Lama welcome.